है, दर्शकहरूलाई संयमित राखेर।
मलाई अलिक धेरै हल्लाखल्ला भन्दा पनि यस्तै खालको लाउन्ज बारहरूमा चाहिँ मनपर्छ। अझै भन्नुपर्दा त्यही भएर म धेरै भिआइपीमा आउँछु। तिमी मेरो कलेजी छेउकुना, पानी छैन हे माया म बस्ने ठाउँमा, कोठा खोज्दो मायाको छेउछाउमा। छैन छैन, बिसाउँछ, बिसाउनु मन छ, बिसाउनु मन छ, बेला भइरहेछ बिसाउन चाहिँ।
अहिले हामी हेर्नु त कति रस,
रसिलो हुनुहुन्छ, त्यसै पनि रसिलो हुनुहुन्छ।
कति धेरै प्रीतिजी एउटा कुरा भनौँ, कति धेरै रस आयो।
यहाँको अर्को रमाइलो कुरा के छ भने,
www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
दर्शक महानुभावहरू नमस्ते। यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिव भक्ति छु। अहिले चाहिँ म ठमेलमा रहेको भिआइपी लाउन्ज एन्ड रेस्टुरेन्ट बारमा रहेको छु र आज मैले यहाँ पाएको छु चर्चित लोक तथा दोहोरी गायिका प्रिति आले मगर। अब प्रिति आले भन्न साथ विभिन्न गीतहरू तपाईँको मन मस्तिष्कमा आइसक्यो होलान्। आज चाहिँ हामी गीत सङ्गीतको कुराका साथमा उहाँले लाउन्ज तथा रेस्टुरेन्टमा यो जीवन खानाको स्वाद चाख्नका लागि कतिको जानुहुन्छ त्यो विषयमा कुराहरू गर्ने भएका छौँ। र अगाडि तपाईँले देख्न सक्नुहुन्छ चिकन चिल्लीको सेट पनि छ, साथमा पेय पदार्थ पनि छ। तर यो कोको प्रीतिजी हाँसिसक्नुभएको छ। प्रीतिजीलाई मैले ढिला नगरी स्वागत गर्नुपर्छ। अब स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
अनि अगाडि आइसकेको छ चिकन चिल्ली, कतिको खाउँ खाउँ लागिरहेको छ?
एकदमै मलाई मनपर्छ। त्यो मध्येमा पनि अझै भिआइपीको चाहिँ सबै खानेकुराहरू यसो हुँदैछ। तपाईँ चाखेर हेर्नु, म त खाइरहेको छु, म त सधैँ आउँछु यहाँ, खाइरहेको छु।
हजुरलाई मैले दिएँ, हजुर खानु, हजुरको पहिलो गाँस जानुपर्छ, दर्शकलाई देखाइदिनु मन लाग्यो।
हजुर चाख्नुहोस् प्लिज।
र एउटा कुरा तपाईँले खाँदै गर्दा जानकारी गरौँ होला, VIP lounge restaurant and bar चाहिँ ध्रुव अधिकारीले सञ्चालनमा ल्याउनु भएको हो। विगत एक वर्षदेखि यो सञ्चालनमा छ र यो रहेको छ ठमेलको ठ्याक्कै सञ्चय कोष भवनबाट थोरै अगाडि सेन्टरमै रहेको छ। तपाईँहरू आउन सक्नुहुन्छ। र तपाईँलाई मैले सोध्न चाहेँ, स्वाद कस्तो लाग्यो?
यहाँको स्वादसँग म एकदम धेरै अगाडिदेखि परिचित छु। म धेरै आउँछु यहाँ, मलाई मनपर्ने ठाउँ हो।
ए हो र,
बिहानदेखि अर्को बिहानसम्म पनि यहाँ आउनु मिल्छ, बस्न मिल्छ।
ओएमजी भने पछाडि काठमाडौँका अधिकांश भिआइपी लाउन्जमा तपाईँ पुगिसक्नुभयो, यसरी बुझौँ।
धेरै जसोमा गएको छु।
यो लाउन्जहरूको चाहिँ समग्र यो माहौल हुन्छ नि, सङ्गीतमा झुम्ने, साथमा मिठा मिठा खानेकुरा खाने, अनि एउटा रात्रि लाइफ हुन्छ नि, त्यो कतिको मनपर्छ यहाँलाई?
मलाई एकदम मनपर्छ। मलाई एउटा कुरा त, पहिलो कुरा त म्युजिकसँग चाहिँ अलिकति धेरै नै अट्याचमेन्ट भएको मान्छे भएको कारणले पनि जहाँ म्युजिक हुन्छ त्यो पनि यहाँ लाइभ भइरहेको छ, जहाँ जहाँ लाइभ हुन्छ त्यहाँ चाहिँ पुगिरहेकै हुन्छु, डुलिरहेकै हुन्छु।
ध्रुव अधिकारीसँग कतिको चिन्जान?
दाइसँग यहाँ आउँदा आउँदा नै चिन्जान भएको, दाइले सञ्चालन गर्नुभएको रहेछ यो। अनि उहाँसँग चाहिँ पछिल्लो समय अलिकति बढी कहिलेकाहीँ चाहिँ अलिक धेरै आएन भने चाहिँ बहिनी कहाँ हुनुहुन्छ, खै भिआइपीतिर आउनु भएको छैन भन्नुहुन्छ। एक दुईचोटि आएर यहाँ गीत पनि गाएको छु, गीत पनि गाएको छु।
ए हो र, दर्शकहरू कतिका झुमेका छन् तपाईँले गीत गाइरहँदा? दर्शकभन्दा पनि ग्राहक भनौँ न, होइन?
मैले के पाउँछु भने, हुन त लोकदोहोरी गायिका होइन, उहाँले चाहिँ पछिल्लो समय सबै खालको गीत सुन्ने, यहाँ त धेरै जसो पप सुन्ने, अलिक इङ्ग्लिस गीतहरू सुन्ने, अलिकति रक गीतहरू सुन्ने, आधुनिक गीतहरू सुन्ने मान्छेहरू आउनुहुन्छ। तर उहाँले पनि एकदम सुनिराख्नु भएको चाहिँ हाम्रो ब्याटल। त्यही भएर चाहिँ उहाँले यहाँ आउनुभयो भने चाहिँ हजुर उहाँले चिन्नुहुन्छ, अनि ल ब्याटल गाइदिनु पऱ्यो, ब्याटल गाइदिनु पऱ्यो भन्नुहुन्छ।
ब्याटल, वाउ, बाटलमा त पुरा दिने होला नि त।
एकचोटि मैले ब्याटल पनि गाएको छु यहाँ।
तर हामीले सतर्क चाहिँ हुनुपर्छ, हातका औँला जति बेला नि उठ्न सक्छन् ब्याटलको है। दर्शकहरूलाई संयमित राखेर ब्याटल गाउँदाखेरि। प्रीतिजी, एउटा मलाई सुन्नै मन लागेको कुरा, तपाईँले यसरी लाउन्जमा जान्छु भनेर आफ्नो विचार खुलेआम व्यक्त गरिरहँदाखेरि नारीहरू त्यति लाउन्जमा जाँदा नराम्रो मान्ने समाज पनि छ होइन? उहाँलाई कसरी कन्भिन्स गराउनुहुन्छ ताकि लाउन्जमा जाँदैमा नराम्रो होइन, त्यहाँ गएर मिठा परिकार खान सकिन्छ, सङ्गीतमा रम्न सकिन्छ र आफूलाई रेस्ट फिल गर्न सकिन्छ भनेर चाहिँ कसरी कन्भिन्स गर्नुहुन्छ?
रम्न सकिन्छ एकदम। अनि अर्को कुरा सबैभन्दा अझै गृहिणीहरूको लागि एउटा राम्रो कुरा के हो भने, सधैँ त्यही भात भान्सा गर होइन, सधैँ भाँडा माझ, भात पकाऊ, त्यही मात्रै काम गर, अर्थात् त्योभन्दा पनि फ्यामिलीसँग अलिकति छुट्टै फरक माहौलमा चाहिँ त्यो एउटा टाइम स्पेन्ड गर्नको लागि 2-4 घन्टाको लागि भए पनि समय फरक माहौलमा रम्नको लागि चाहिँ लाउन्जहरूमा जानुपर्छ जस्तो मलाई लाग्छ। टक्क खाना आज खाना नबनाउनु त आज जाउँ बाहिर खाउँ भनेर लाउन्जहरूमा जानु, म्युजिकसँग इन्जोय गर्नु, त्यो फरक आनन्द हुन्छ क्या। त्यो अलिकति एउटा हुन्छ नि मान्छेहरू अलिकति रिफ्रेस, भोलिपल्टबाट अलिक अर्कै लाइफ चाहिँ जिरहेको छु मैले टाइपको त्यस्तो हुन्छ।
हो, तपाईँलाई भिआइपी लाउन्ज एन्ड रेस्टुरेन्ट बारको एकदमै मनपर्ने आइटम के हो?
मलाई यहाँको मनपर्ने हाँसको छोइला एकदम धेरै मनपर्छ, हाँसको परिकार मनपर्छ। यहाँको सबै कुराहरू राम्रो छ। तपाईँको सुपहरू पनि यहाँको एकदमै मिठो लाग्छ मलाई, मनपर्छ। जस यहाँ आउँदाखेरि विभिन्न फरक फरक चिजहरू चाहिँ चाखिरहेको हुन्छु।
एकचोटि लाउन्जमा जाँदा सरदर खर्च तपाईँको कति हुन्छ र कति गर्नुहुन्छ? हुन त अब तपाईँले भन्दा अरूले नै बिल पे गर्छ होला नि, होइन?
यस्तो हुन्छ, साथी साथी मिलेर आउँदाखेरि चाहिँ कहिलेकाहीँ सेयरिङ गरिरहेको हुन्छौँ र त्यस्तो एकदमै एक्लै मार्न चाहिँ पर्दैन कहिले पनि। कहिलेकाहीँ चाहिँ जस एउटै सर्कलमा आउँदै गर्दाखेरि सेयरिङ गर्नु नै राम्रो, प्रायः जस्तो सेयरिङ गर्नु राम्रो।
एउटा मलाई
त्यति धेरै पर्दैन, साथी साथी यस्तो यस्तो मिलेर आउँदा के नै खान्छौँ र त्यति धेरै होइन।
हो
अब हामीलाई मर्ने गरी ढल्ने गरी रक्सी खानु पनि छैन होइन, हल्का वेटको पनि ख्याल गर्नु छ, त्यति धेरै धेरै खानु पनि छैन।
ठिक्क ठिक्क खानु छ होइन, बिएफसी गरौँ न, रक्सी रक्सी सम्झेर है। तर यो रक्सी होइन, मद्यपान स्वास्थ्यका लागि हानिकारक छ।
त्यस्तो छ, त्यही भएर त्यो धेरै खर्च त्यति ठुलो छैन यहाँ, त्यति धेरै महँगो पनि छैन।
मिसाएको त छैन नि,
छैन छैन, मिसाएको छैन। मिसाउनु मन छ, मिसाउनु मन छ, बेला भइरहेछ मिसाउनु चाहिँ।
अहिले हामी मध्यराति जस्तै छौँ होइन।
हजुर
एउटा कुरा चाहिँ मलाई रमाइलो प्रश्न पनि हो यो, र धेरै दर्शकलाई पनि लाग्ला, प्रिति आलेले यो काठमाडौँमा यसरी लाउन्जमा जाँदाखेरि अहिलेसम्म तिरेको सर्वाधिक महँगो बिल कति होला?
हजुर। सर्वाधिक महँगो तिरेको त्यो थाहा भएको छैन मलाई, त्यति धेरै त याद छैन, तर एकचोटि चाहिँ 20,000सम्म तिरेको छु। त्यो त अलिक ठुलै थियो होइन, ठमेलमा होइन, दरबारमार्गी 20,000सम्म तिरेको छु।
भनेपछि त्यो ठमेल एरियामै हो दरबारमा।
जस कहिलेकाहीँ पर्छ त्यस्तो, कहिलेकाहीँ चाहिँ के सोध्छ भने अब सधैँ सेयरिङ गर्ने साथीहरू अब सेयरिङ नै हुन्छ क्यारे भने अब यहाँ खा त्यो खाऊ गर्दा गर्दा खाऊ न खाऊ टाइपले चाहिँ त्यसरी दिँदा दिँदा चाहिँ पछि पछि चाहिँ एक्लै नै बेहोर्नु पर्ने जस्तो स्थिति आउँदा त्यस्तो पर्छ।
त्यो 20,000 त यहाँको लागि थोरै रकम भयो नि। स्टेज चढेर दुईवटा गीत गाउँदाखेरि नि त्यसका तेवर आउँछ है।
तर हुन्छ त्यो हामी आफै कमाइ गर्नेहरूलाई चाहिँ एक रुपियाँ पनि ठुलै लाग्छ।
त्यो चाहिँ हो है फेरि। तपाईँले यहाँ आउँदा ब्याटल गाउनुभयो होइन?
एकचोटि गएको छु, ब्याटल पनि गएको छु, अरू पब्लिकहरू पनि गएको छु। अब यहाँ दोहोरी गाउन मन छ मलाई, भिआइपी लाउन्जमा आएर चाहिँ मलाई दोहोरी गाउन मन छ।
वाउ, ध्रुव सरले यो विषयमा के भन्नुभएको छ?
किनकि अरू गाउनेलाई त अरू गाउनुको लागि त अरू आर्टिस्टहरू, रेगुलर आर्टिस्टहरू हुनुहुन्छ होइन, हप्ताभर हरेक दिन चाहिँ यहाँ एकदम फरक फरक टाइपको म्युजिकहरूसँग इन्जोय गर्न सक्नुहुन्छ। तर हामी आउँदाखेरि चाहिँ त्यो फरक फरक दिने, अलिकति यहाँ नसुन्ने जस्तो होइन, दोहोरी दोहोरी ब्याटल यस्तो यस्तै दिने हो।
अब यहाँको ओनर ध्रुव अधिकारीलाई डेडिकेट गर्दै एउटा ब्याटल हानिदिनु मन लाग्यो मलाई होइन। तपाईँको मुखार बिन्दुबाट यो चाहिँ चिकन चिलीलाई कसम राखेर पावर आउँदैन भने एउटा चिकन चिली लिनु।
होइन हजुर लिनु प्लिज, मैले लिइसकेँ, मैले खाइसकेँ, म खाँदै
मेरो आइटम यता आएछ, यो म चाहिँ यो लिन्छु ल।
त्यही भएर हजुर ज्यादा यस्तो बनाउनु। भिआइपी लाउन्जको अर्को एउटा
यो देखाइदिउँ, यो चाहिँ के हो, के भन्छ यिनीहरूलाई, salad, green salad, fruit salad.
salad हो, ए fruit salad, fruit salad,
र यो सलाद म चाख्दैछु कस्तो रहेछ हेरौँ।
फ्रुट त चाखिराख्नु भएको यो कस्तो रहेछ भन्ने कुरै हुँदैन।
अब रसिलो छ कि छैन भन्ने कुरा हुन्छ नि। हेर्नु त कति रस,
ओके, रसिलो हुनुहुन्छ, त्यसै पनि हँसिलो हुनुहुन्छ।
कति धेरै।
यहाँको अर्को रमाइलो कुरा के छ भने हजुर
प्रीति एउटा कुरा भनौँ, कति धेरै रस आयो। हामी ब्याटलतर्फ जाने कुरा गर्दैछौँ है। ध्रुव सर यदि यहाँ हामीलाई अहिले हेरिरहनु भएको छ भने दङ्ग पर्ने एउटा ब्याटल जाओस् न, ताकि मनै फुरुङ्ग होस् उहाँको पनि। भिआइपीमा आएर प्रीतिले खतरा ब्याटल हाने यार भन्ने टाइपको
यस्तो छ, ब्याटल सबैले सुनिराख्नु भएको छ, सुनेकै गीत हो। त्यो ब्याटलको मलाई लाग्छ कि जो जसले ब्याटल हेर्नु भएको छ उहाँहरूलाई एउटा सबै शब्दहरू ख्याल छ कि बच्चाहरूलाई पनि सबै शब्दहरू कण्ठ छ।
कण्ठ छ त्यो चाहिँ हो।
त्यहाँदेखि मैले के नयाँ दिने भन्ने हुन्छ होइन, नयाँ चाहिँ त्यस्तो केही पनि छैन, अब के दिने मैले नयाँ?
नयाँ एउटा त्यो मिलाइदिउँ न टुक्का।
ओइ भाइ ओइ, रहेछ तिम्रो नराम्रो बानी, रहेछ तिम्रो नराम्रो बानी। अब नराम्रो चाहिँ नभनौँ, भिआइपीमा गएर चाड खाने। यति बेला चाहिँ नराम्रो चाहिँ होइन, त्यति धेरै है, नखाने बानी नराम्रो, धेरै खानु चाहिँ नराम्रो होला, धेरै खानु चाहिँ नराम्रो होला, तर खाने बानी नराम्रो चाहिँ होइन जस्तो लाग्छ। अर्को कुरा हजुरलाई थाहा नहुन सक्छ, भिआइपीको अर्को राम्रो कुरा के छ भने साउना स्टिमदेखि लिएर चाहिँ यहाँ हुन्छ।
अरू के के छ साउन्ड मलाई थाहा भएको पार्लर अनि
म पनि एउटा प्याटर्न गाइदिउँ
हजुर आउनु प्लिज प्लिज ड्याममा हाल्नु खै ए प्रकाश सबुत खोइ।
हान्नु त। आउनु चाहिँ आयो, अलिक कडै टाइपको आयो।
ओके त्यसो अलि पछि क्यामेरा पछाडि, क्यामेरा पछाडि।
अलि पछि गरौँ है। त्यो पनि हो। त्यो ध्रुव सरको लागि मैले डेडिकेट गर्न खोजेको, ध्रुव सरको लागि मात्रै चाहिँ हुन्छ, सबैको लागि हुँदैन। चाख्नु न यो।
अनि ठिक छ, लिनु न हजुर, लिनु पाउनु। गीत सङ्गीत प्रेमी हुनुहुन्छ ध्रुव दाई। भर्खरै अब हाम्रो छैठौँ लोकदोहोरी पृथ्वी अवार्ड हुँदैछ, अवार्डको लागि पनि दाइले स्पोन्सर गर्नुभएको छ भिआइपीबाट।
ए हो र।
गीत सङ्गीतसँग चाहिँ उहाँको गीत सङ्गीत कर्मीहरूलाई चाहिँ माया गर्ने हुन्छ, त्यस अर्थमा पनि अझै खुसी हुन्छ।
अनि तपाईँले भनिहाल्नुभयो अब सेयरिङ हुन्छ बिल, अहिलेसम्म 20,000सम्मको बिल पेमेन्ट गरियो होइन। यो भनिरहँदाखेरि लाउन्जहरूले चाहिँ मान्छे तान्नका लागि कस्तो माहौल सिर्जना गरिदियो भने तपाईँहरू जस्ता अथवा हामी जस्ता अथवा अन्य लेभलका व्यक्तित्वहरू चाहिँ निर्धक्क भएर आएर इन्जोय गर्न सक्ला?
यस्तो लाग्छ लाउन्जहरूले चाहिँ काठमाडौँमा थुप्रै लाउन्जहरू छ होइन, अनि त्यो मध्येमा पनि अलिकति फ्यामिलियर बनाइदिनु पऱ्यो होइन, फ्यामिलीहरू आएर बस्न इन्जोय गर्न, अर्थात् बच्चाहरू पनि ल्याएर हामी अब केही 5-7 वर्षको बच्चाहरू लिएर पनि अब जस्तै हामीले बुढासुसी भनौँ होइन, अब म पनि जाने मम्मी भन्दाखेरि ल त नि बेलुकीमा भनेर लिएर आउनलाई उनीहरूलाई यसो बस्न खेल्न डुल्नलाई वातावरण पनि भइदियो भने अझै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। किनकि एउटा नितान्त फ्यामिली चाहिँ वातावरण छ यो, गीत सङ्गीत सुन्ने हो, आफ्नो लन्च गर्ने हो, रमाइलो गर्ने हो होइन साथीभाइसँग। त्यो माहौलमा चाहिँ बच्चाहरू पनि लिएर आउने माहौल अझै बनाइदिनुपर्छ, अझै क्रिएट गर्नुपर्छ जस्तो मलाई लाग्छ। सबै लाउन्जहरूलाई चाहिँ सल्लाह चाहिँ अलिकति भए पनि बच्चाहरू यसो थोरै यत्रो एउटा टेबल हुने ठाउँमा चाहिँ बच्चालाई खेल्ने जस्तो ठाउँ बनाइदियो भने पनि राम्रो जस्तो मलाई लाग्छ, अझै राम्रो जस्तो मलाई लाग्छ।
डेकोरेसनले कतिको आकर्षित गर्छ जस्तो लाग्छ?
हुन्छ नि, धेरै गर्छ, धेरै गर्छ। अब कतिपय लेडिजहरू चाहिँ, मेरो साथीहरू पनि लेडिजहरू चाहिँ के गर्छ भने फलाना ठाउँमा जाउँ भन्दाखेरि होइन फलाना ठाउँ जाउँ न, फोटो राम्रो खिच्छ, राम्रो हुन्छ नि त्यहाँको त्यो ब्याकग्राउन्ड राम्रो आउँछ भन्ने क्या, त फोटोकै लागि, ब्याकग्राउन्ड राम्रोको लागि, अनि त्यसकै लागि पनि अहिलेको हुन्छ नि माहौल नै त्यस्तो भइसक्यो हाम्रो, अब जमाना नै त्यस्तो भइसक्यो, फोटोको जमाना, सेल्फीको जमाना होइन।
हो, भिआइपी लाउन्जमा हाम्रो पनि फोटो खिच्याएको छ है।
त्यही भएर पनि त्यस्तो त्यस्तो सानो सानो कुराले आकर्षण गर्छ मान्छेलाई, खानेकुरा मात्रै नभएर पनि, गीत सङ्गीत मात्रै नभएर पनि सानो सानो कुराहरूमा धेरै फरक पर्छ जस्तो लाग्छ।
जस्तो नारीहरू आउँदा चाहिँ सुरक्षित हुन्नन् कि भन्ने जुन जसको मानसिकता छ उहाँहरूलाई के भन्नुहुन्छ, ताकि त्यहाँ चाहिँ आफू जाँदै गर्दाखेरि सुरक्षित छु म, ढुक्कका साथ गएर खान सक्छु, इन्जोय गर्न सक्छु र जसरी गएको थिएँ त्यसरी नै फर्किन सक्छु भन्ने माहौल?
त्यो सबै माहौलहरू चाहिँ भिआइपीको उसमा चाहिँ राम्रो छ, अरू ठाउँमा पनि मलाई राम्रै देखाएको छु, त्यस्तो नराम्रो एकदम अस्तव्यस्त चाहिँ काठमाडौँमा अलिक छैन जस्तो लाग्छ है। किनकि काठमाडौँमा धेरै जस्तो ठाउँमा अब अलिकति हाम्रो स्मार्ट भइसक्यो होइन, सबैतिर सिसी क्यामेरा लागिसक्यो, सबैतिर अब सुरक्षाको पनि व्यवस्था राम्रो भइसक्यो। अब मैले सुन्दै गरेको त अझै हाम्रो ठमेल र के भन्छ अरे दरबारमार्ग एरिया त अब 24 आवर पनि हुँदैछ, अर्थात् भइसक्यो कति ठाउँमा होइन। त्यस्तो छैन हो नेपाल भन्दैमा त्यति धेरै असुरक्षित पनि छैन, लाउन्ज बारमा त झन् त्यस्तो साह्रै असुरक्षित छैन जस्तो मलाई लाग्छ। किनकि हामी एकदम फ्यामिली, हामी मजाले पारिवारिक वातावरण बसेर खाने ठाउँ, गीत सुन्ने ठाउँ हो, त्यस्तो असुरक्षित छैन। त्यो त कतिपय त कुराहरू त आफैमा पनि भर पर्छ, कतिको सुरक्षित रहने नरहने भन्ने
हो, सही हो, सही हो, सही हो।
सही हो।
साँच्चै यो नेपालीहरूको कमाइ अलिकति बढ्न थालेको हो, जस्तो पछिल्लो समय चाहिँ रेस्टुरेन्टमा गएर खाने होइन, अनि इन्जोय गर्नका लागि पनि पैसा त्यो छुट्याएको हामी पाउन सक्छौँ।
तपाईँ मान्नुहुन्छ वर्ल्डमा सबैभन्दा धेरै इन्जोय गर्ने नेपालीहरू जस्तो लाग्छ मलाई। किनकि अरू अरू देशमा विकेन्डमा मात्रै तपाईँको स्याटरडे र सन्डे मात्रै मान्छेहरू रेस्टुरेन्टहरूमा जान्छ होइन खानाको लागि, नत्र अरू दिन सधैँ काम गरेर हुन्छ। तर हामी जब काठमाडौँमा डुल्छौँ हेर्छौँ हरेक बार चाहिँ मान्छेहरू प्याक नै भइरहेको हुन्छ, डुलेकै हुन्छौँ होइन, बाहिर घुमेकै हुन्छौँ, खाएकै हुन्छौँ। धेरै वर्ल्डमा सबैभन्दा धेरै इन्जोय गर्ने चाहिँ नेपाली नै जस्तो लाग्छ मलाई। त्यो खुसी कुरा पनि हो।
कतिपय लाउन्जमा जाँदाखेरि चाहिँ अथवा रेस्टुरेन्ट बारमा जाँदाखेरि चाहिँ आज सँगै जाउँ न भनेर कतिपय गेस्टहरूले अफर गर्ने गरेको होइन, गाउने व्यक्तित्वहरूलाई अथवा त्यहाँ जो गेस्ट अलिकति जान्छ उसलाई चाहिँ देखेर अलिकति अब सुरुमा पनि कतिले भन्न सक्लान्, कतिले झिस्केर पनि भन्न सक्लान्, त्यसरी अफर गरेको पनि यदाकदा कुराहरू सुन्नमा आउँछ। त्यस्तो भोगाइ तपाईँको छ?
त्यस्तो मलाई अहिलेसम्म चाहिँ भोगेको छैन, किनकि अब अलिकति होइन अलि एजले पनि अब फरक पार्ला, अलिक टिनेजर यहाँ आउनु फलफल दिने बच्चाहरूलाई जिस्काउने कुराहरू त्यो छुट्टै कुराहरू होला, अर्थात् मात्ने मान्छेहरूले भन्ने कुराहरू छुट्टै होला होइन।
हुन त तपाईँ मगर्मीको छोरी कडा हुनुहुन्छ नि त।
त्यो कुराहरू कतिपय कुराहरू चाहिँ भन्न पाइयो, मान्छेले प्रस्ताव गर्न पाइयो, जबरजस्ती गर्न पाइयो, काहीँ पनि त्यस्तो मलाई चाहिँ अहिलेसम्म पाएको छैन र त्यति धेरै पर्दैन जस्तो लाग्छ। अहिलेको जमानामा सबै मान्छे बुझिरहेको छ, अब कानुन कडा बनिरहेको छ महिलाहरूको हकमा होइन, सबै कुराहरूमा मान्छेहरू त्यति अहिले चाहिँ त्यति नबुझ्ने छैन जस्तो मलाई लाग्छ।
अब एउटा कुरा, अहिले तपाईँ ठमेलको भिआइपी लाउन्ज रेस्टुरेन्ट एन्ड बारमा हुनुहुन्छ, श्रीमानलाई कतिको मिस गरिरहनु भएको छ?
उहाँसँग चाहिँ म कहिले पनि नाइटमा यसरी हिँड्दिनँ बाहिर, किनकि उहाँको साथीसँग म मेरो साथीसँग म आफ्नो तरिकाले इन्जोय गर्ने, मेरो विचार चाहिँ त्यही है।
ए हो र?
म आफ्नो तरिकाले इन्जोय गर्ने, उहाँ आफ्नै तरिकाले इन्जोय गर्ने, बरु घर जाने बेला सानो चोकमा भेटेर जाने त्यो हो।
राम राम राम, अहिलेसम्म लाउन्जमा सँगै गएको छैन।
बरु घर जाने बेला चाहिँ छैन छैन, बरु उता भेटौँ है भन्ने।
किन यो एकअर्काको गोपनीयता भङ्ग हुन्छ भनेर?
त्योभन्दा यस्तो हुन्छ, गोप्य कुरा त के नै राख्नु छ र, किनकि हामीलाई काहीँ न काहीँ 10 जनामा 2 जनाले चिनेकै हुन्छ होइन, त्यहाँनिर हामी गोप्य राख्ने कुराहरू केही पनि हुँदैन। के हुन्छ भने खुल्न सक्दैन कि भन्ने कुरा हुन्छ, अर्थात् सँगै बस्दै गर्दा, खाँदै गर्दा, कुरा गर्दै गर्दा सानसानो कुरामा केही फरक पर्छ कि, अर्थात् मसँग हुने साथीले, तपाईँ मसँग हुनुहुन्छ, मेरो श्रीमान त्यहाँ भयो भने तपाईँले मसँग भन्नुपर्ने कुराहरू भन्न सक्नुहुन्न कि, मैले तपाईँसँग जिस्किने कुराहरू जिस्किन सक्दिनँ कि, त्यो इन्जोय राम्रोसँग फुल नहुन सक्छ। अब उहाँलाई पनि अप्ठ्यारो पर्न सक्छ, त्यही भएर उहाँ आफ्नै साथीहरूसँग इन्जोय हुन्छ, म मेरै साथीहरूसँग इन्जोय हुन्छ। त्यस पछाडि चाहिँ अब घरमा गइसके पछाडिको सेयरिङ हुन्छ, तपाईँलाई कस्तो रमाइलो भयो, मलाई कस्तो रमाइलो भयो।
ठमेलको रात्रि लाइफ कस्तो लाग्छ यहाँलाई?
एकदमै मनपर्छ, राम्रो लाग्छ। तर मलाई अलिक धेरै हल्लाखल्ला भन्दा पनि यस्तै खालको लाउन्ज बारहरूमा चाहिँ मनपर्छ। अझै भन्नुपर्दा त्यही भएर म धेरै भिआइपीमा आउँछु, भिआइपी अलरेडी आउँछु। यहाँको साउन्डहरू त्यस्तै छ होइन, त्यति धेरै क्राउडी यताउता काम खाने गफ गर्नै नमिल्ने छैन। यता हामी गफ गर्छौँ भने पनि मिल्यो, उता म्युजिक इन्जोय गर्छौँ भने पनि मिल्यो होइन। कहिलेकाहीँ ढोका दाइलाई भन न त म एउटा गीत गाउँछु, मुड चल्यो होइन भने पनि मिल्यो, छिमेकी नाताले पनि। त्यही भएर मलाई अलिक बढी चाहिँ मनपर्छ ठमेलको यो ठाउँ चाहिँ मनपर्छ। अन्त अलिक भिडभाड जस्तो बेसी, अनि यहाँ पनि भिडभाड त हुन्छ कि सबै। यहाँको चाहिँ अलिकति मनपर्ने अर्को कुरा चाहिँ के छ भने यहाँको टेबलहरूको डिस्टेन्स छ कि, अनि टेबलहरूको डिस्टेन्स भएपछि एउटा टेबलले अर्को टेबललाई त्यस्तो हुन्छ नि उ गरिराख्नु, अलिकति डिस्टर्ब गर्नु मिल्दैन होइन, आफ्नो आफ्नो इन्जोय गरिरहेको हुन्छ। त्यो एकदम मनपर्छ मलाई ठाउँको।
तपाईँ फिमेल हुनुहुन्छ तर यो ठाउँको नाम ठमेल छ क्या, के भन्नुहुन्छ यो ठाउँको नामको विषयमा? ठमेल।
ठमेल फिमेल, ठमेल एक किसिमले त विदेशीहरूलाई अर्थात् नेपालको कुनै पनि बाहिरबाट आउने आन्तरिक पर्यटकहरूलाई पनि एकदम आकर्षण गर्ने एउटा आकर्षणको केन्द्रबिन्दु पनि हो यो ठाउँ। यो ठाउँलाई अझै व्यवस्थित गरेर लान सक्यो भने अझै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
कहिलेकाहीँ लफडामा परिएको छ, झैझगडा हुने जस्तो माहौल पनि कहिलेकाहीँ सिर्जना हुन्छ बिहेको बेला त होइन। कतिपय ठाउँमा चाहिँ अब पुलिसले आएर मिलाउनु पर्ने सम्मको स्थिति पनि हुन्छ। त्यस्तो लफडा परेर पुलिससम्मै जानुपर्ने त्यो केस मिलाउनको लागि त्यस्तो भएको छ?
छैन छैन, त्यस्तो लफडाहरू त्यस्तो खालको साथीहरू छैन खासै, साथीहरू त्यस्तो खालको छैन।
तपाईँको त केटी साथीभन्दा केटै साथी बढ्यो होला है?
केटी पनि धेरै छ, म हिँड्दा चाहिँ धेरै केटीहरू पनि छ। सङ्घ संस्थामा अब त यता हाम्रो दोहोरीतिर चाहिँ केटाहरू हुनुहुन्छ साथीहरू, अनि जस बराबरी जस्तै छ, केटा केटी सबै साथीहरू बराबरी जस्तै छ।
अनि यो रेसियो चाहिँ कस्तो राख्नुहुन्छ, जस्तो कतिको समयको ग्यापमा लाउन्जतिर जाने गर्नुहुन्छ?
म फुर्सद मिल्ने बित्तिकै आउँछु, किनभने फुर्सद अलिकति समय चाहिँ घरलाई पनि दिनु पऱ्यो, घरलाई पनि दिएर आउँछु, नत्र टाइम मिल्यो कि साथीहरूसँग अझै फुर्सद भन्दा पनि साथीहरूसँग कुरा हुनु पऱ्यो होइन। ल जाउँ भनेपछि जाउँ, नजाउँ आज सक्दिनँ यहाँ झगडा छ त कहिले भन्दैन, ल जाउँ भनेपछि निस्किहाल्ने हो। अनि एक दुई घन्टा भए पनि इन्जोय गर्ने, बरु छोटो समय हो, लामो समय इन्जोय गरिहाल्ने।
तपाईँलाई हेरेर तपाईँ रक गायिका जस्तो लाग्छ कि मलाई, कुराकानीको हिसाबमा जसरी तपाईँ प्रस्तुत हुनुहुन्छ, तर तपाईँ यति प्योर नेपाली गीत गाइदिनुहुन्छ कि वा यार, तपाईँको यो खुबी मान्छु म। अन्तिममा हामी बिदा माग्दै गर्दाखेरि चाहिँ एउटा प्योर नेपाली लोक तथा दोहोरी गीत दर्शकलाई प्रस्तुत गर्दै बिदा माग्नु।
के अब मैले के गाउँ के गाउँ भने तपाईँले यसरी अप्ठ्यारो पारेर दिन्छु मलाई लास्टमा। मलाई मेरो आफ्नै गीतहरू तपाईँसँग धेरै नै गाइसकेको छु।
हो हो हो,
मलाई एकदम मनपर्ने गीत छ एउटा दोहोरीको चाहिँ, सालको पात हे माया टपरी दोना, तिमी मेरो कलेजी छेउ कुना, पानी छैन हे माया म बस्ने ठाउँमा, कोठा खोज्दो मायाको छेउछाउमा। यो चाहिँ मलाई मनपर्छ एकदमै।
वाह अति मिठो। अन्तिममा एक एक पिस चाखेर बिदा माग्नु।
ओके, ल धेरै धन्यवाद। फिल्मी कृपया हेर्दै गर्नुहोला। अझै हामी ब्याटल टूसँग आउँदैछौँ।
ए हो त,
प्रकाश सपुत, प्रिति आले, यो न्यु इयर सँगसँगै तपाईँले ब्याटल टू हेर्न सक्नुहुनेछ। र इन्जोय गर्दै गर्नुहोस्, कहिलेकाहीँ बाहिर खाना खानुहोस्, भिआइपी लन्च बारमा पनि आउनुहोस्। एकदमै राम्रो छ। तपाईँहरूले सोचेको जस्तो ठाउँ, शान्त वातावरणमा अझै मिठो म्युजिक सँगसँगै इन्जोय गर्न सक्नुहुनेछ।
Thank you so much. Dubai र इन्डियाको स्वादिष्ट खानेकुरा सिटी सेन्टरको चौथो तल्लामा Bollywood biryani, our facilities,
Saffron rice, chicken tikka biryanis and various biryanis, murg changai, chicken bara, chicken peshawari, chicken keema biryani, murg masalam, halal foods on both 10 varieties of biryanis.
Dubai cafeteria.
Grilled chicken, chicken shawarma, paneer shawarma, hummus pita bread, falafel, Lebanese lamb rice, grilled chicken in barbecue sauce with butter garlic rice and hookah.
जसले खायो उसले स्वाद पायो। सम्पर्क काठमाडौँ सिटी सेन्टर। अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर सिटी टावरको पहिलो तलामा अवस्थित Amax fashion wear, a complete jeans collection, branded T-shirt, pant, जुत्ता तथा पुरुषहरूका लागि जुनसुकै प्रकारका कपडाहरू सुपथ मूल्यमा। ग्राहकको सन्तुष्टि नै हाम्रो खुसी। प्रोप्राइटर हरि काफ्ले। How इमान, इज्जत र प्रेस्टिज भएको, त्यसैले सपिङ गर्न एम्याक्समै आएको। लाखे हौ।
www.filmykura.com फिल्मी कुरा, मनोरञ्जन पुरा।